नमस्कार, म डाक्टर राहुल, तपाईहरुलाई स्वागत छ मेरो YouTube channel soulful health with doctor Rahul. आज हामी यो तपाईहरुले नर्मली खाइराख्नु भएको औषधि पेन्टोप्राजोल, जुन पेन्टप, पेन्टोसिड नामले गरेर बजारहरूमा इजिली पाउनुहुन्छ, त्यसको बारेमा केही जानकारी लियौँ है त। तपाईहरुले सर्वप्रथम पेन्टोप्राजोल, पेन्टोसिड, पेन्टोप भनेको के हो? यो एउटा यस्तो औषधि हो जसले तपाईको बडीको पेटमा भएको एसिडहरू चाहिँ घटाउँछ। Pantoprazole is medicine that reduces the acid in your body. यसले के गर्छ? एसिड रिड्युस गर्छ, reduces acid in your body. पेन्टोप्राजोलहरू तपाई कति कति बेला खानुहुन्छ हैन? तब जब तपाईको शरीरमा बढी एसिडिटी र हर्टबर्न हुन्छ त्यति बेला खानुहुन्छ। अर्को तपाईहरुले कमनली खाने भनेको ग्यास्ट्राइटिसको लागि हो। अर्को जर्ड भन्छ, के हो भनेपछि यसलाई भन्छ ग्यास्ट्रो इसोफेगल रिफ्लक्स डिजिज। जबकि तपाईहरुको जुन एसिड हुन्छ शरीरमा, जुन घाँटीबाट घाँटीसम्म आउन खोज्छ त्यसलाई भन्छ GERD, gastro oesophageal reflux disease. अर्को भनेको स्टोमक अल्सर, पेटमा घाउ हुन थालेपछि पनि हामीले यो पेन्टोप्राजोलहरू खाने गर्छौँ हैन त। तपाईलाई थाहा छ यो पेन्टोप्राजोल कसरी वर्क गर्छ, काम गर्छ तपाईहरुको शरीरमा भनेर? तपाईको शरीरमा कसरी काम गर्छ टपिक लेखौँ है, how pantoprazole works है त। ल मानौँ तपाईको यो शरीरको यो पेट भयो है त। यहाँ एउटा फ्याक्ट्री छ, जसले तपाईको पेटमा ग्यास बनाइरहेको छ, एसिड बनाइरहेको छ हैन। अनि हामीले औषधि खायौँ, सपोज पेन्टोसिड, पेन्टोप्राजोल औषधि खायौँ हैन। अनि यसले के काम गर्छ भनेपछि तपाईको यो जुन फ्याक्ट्रीमा छ नि हैन, फ्याक्ट्रीले आएर जुन एसिड प्रोड्युस गरिरहेछ यसलाई सिम्पली बन्द गरिदिन्छ। एसिड प्रोडक्सन हुने काम के हुन्छ, यसले बन्द गरिदिन्छ। अनि यसले एसिडै प्रोड्युस गरेन भनेपछि तपाईहरुको ग्यास हुने, ग्यास्ट्राइटिस हुने चान्स कम हुन्छ। यसरी नै यसले के गर्छ भनेपछि लेस एसिड हुन्छ, एसिड नै बन्द गरिदियो, कम प्रोड्युस गर्न थाल्यो भने कम एसिड हुन्छ, लेस बर्निङ हुन्छ, तपाईलाई पोल्ने, लेस पेट दुख्ने कम हुने, अनि तपाईको पेटले चाँडै के भन्छ, पहिला धेरै टाइम लिन्थ्यो त्यो घाउहरू ठिक हुन, अब के हुन्छ, less time to take your stomach to heal हैन, चाँडै चाँडै हिल हुन्छ। यसरी नै पेन्टोप्राजोल काम गर्छ है त। अब कहिले लिने, कति बेला लिने हैन, कसरी लिने, how to take it है। हामीले युजुअली हैन पेन्टोसिड, पेन्टोप्राजोल 40 mg चाहिँ वन्स अ डे लिन्छौँ हैन, दिनमा एकचोटि 40 mg लिए पनि पुग्छ। तर कसरी लिने? यसलाई लिने भनेको इम्टी खाली पेटमा लिनुपर्छ है त। एबाउट तपाईले 30 to 60 minutes खाजा खानुभन्दा अगाडि 30 देखि 60 मिनट अगाडि लिने है त। यसलाई सिधै अब यसलाई कोही कोहीको बानी हुन्छ औषधि मुखमा हाले चबाउने हैन, त्यस्तो होइन। डाइरेक्ट हामीले के गर्ने भनेपछि यसलाई सिधै निल्ने है त, पानी हाल्ने अनि मजाले निल्ने। यसलाई के गर्नु भएन, चबाउनु भएन। अब हामी नर्मल मान्छेहरूले के के गल्ती गर्छौँ है त, यो पेन्टोसिड पेन्टोप्राजोल खाँदा त्यो त बुझ्नु पर्यो होइन, त्यो पनि बुझ्नु पर्यो। हामीले के गर्छौँ भनेपछि पेन्टोप्राजोल लियो भने यसलाई डक्टरले दिनुभयो, त्यसपछि हामीले फलोअप गर्न जाँदैनौँ, के गर्दैनौँ, यसलाई के गर्छौँ, लङ टाइमसम्म खाएको खाइ गरिदिन्छौँ होइन। यो एउटा नराम्रो हो। अर्को भनेपछि दिनमा अलि पनि केही भयो भने दुईचोटि तिनचोटि खाने गरिदिरहेको हुन्छ होइन। योहरू नराम्रो भन्यो। अब यति पढिसकेपछि यसको त साइड इफेक्ट त पढ्नु पऱ्यो होइन, साइड इफेक्ट के के हो भनेर है त। पेन्टोसिडको तपाईँको साइड इफेक्ट के हुन्छ भनेपछि यसले एउटा सिभियर स्टोमक गराउँछ है, सिभियर स्टोमक पेन, साह्रो पेट दुखाउन सक्छ। अर्को भनेको ब्लड भोमिट गर्न सकिन्छ है, ब्लड भोमिटिङ हुन सक्छ। अर्को भनेको ब्ल्याक स्टुल हुन सक्छ है। अहिले कहिलेकाहीँ अनएक्सप्लेन्ड वेट लस हुन सक्छ है, खानै पाइकन वेट लस हुन सक्छ। यो हामी नर्मल मान्छेहरूले बुझ्नुपर्ने पेन्टोसिड पेन्टोप्राजोलको बारेमा यो जानकारी हो। तपाईँहरू पनि आफ्नो फ्यामिलीहरूसँग को को डेली खाइराख्नु भएको छ, के के गरिराख्नु भएको छ, उहाँहरूलाई सेयर गर्नु होला है। पेन्टोप्राजोलहरू, पेन्टोसिड, पेन्टोपहरू लिँदै हुनुहुन्छ भने डक्टरको सल्लाह अनुसार लिनु होला है। तपाईँले मेरो च्यानल फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू, इम्पोर्टेन्ट भिडियोहरू लिएर आउने गर्दछु। अहिलेको लागि thank you.